सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज यो साँझ पखसम्म पनि यहाँनिर श्रमदान चलिरहेछ। यो विशेष गरी फ्लावर ब्रिजलाई जोगाउनको लागि यसरी प्रत्येक दिन जसो यस ठाउँमा श्रमदान चलिरहेको छ। यतापट्टि देख्न सक्नुहुनेछ यो प्रोटेक्सन वाल यतापट्टि लगाइसकेको अवस्था छ भनेदेखिले यतापट्टि यो फ्लावर ब्रिजको यो बिचको पिलरलाई जोगाउनको लागि यो अस्तिको बर्खाले क्षति पुऱ्याएको थियो भने यसलाई जोगाउनको लागि काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। विशेष ज्ञानु सरको टिमहरू यहाँ लागि परिरहनु भएको छ। मिसगिटी झार्नु भएको छ ठ्याक्कै पुलमा र तल बेल्चाले मिसगिटी झार्दै हुनुहुन्छ उहाँहरू, देख्न सक्नुहुनेछ। यस्तो छ अवस्था। आज वेदरको कुरा गर्नुपर्दा एकदमै कुल छ, एकदमै आनन्दको दिन। यहाँ फ्लावर ब्रिज गजबको फुल फुल्या छ। यो ठ्याक्कै एसएनएस चौतारीमा एउटा नयाँ पाहुना आइपुगेको छ फेरि एकपल्ट। यहाँनिर चाहिँ विशेष एउटा मूर्ति छ, के को मूर्ति भनेर अहिले नै नखोलाउँ होला। आजेस यहाँनिर एउटा मूर्ति आइपुगेको छ। यहाँदेखि पारिपट्टिकै धरानको दृश्य हेर्दै फोटो खिच्नको लागि यहाँ एउटा के को मूर्ति तपाईँहरू कमेन्ट गर्नु होला। र यतापट्टि वाटर फाउन्टेन चालु छ। आज वेदर एकदम कुल छ, आनन्द छ। यस्तो छ यहाँको अवस्था। मितिरी पुल लौरे मामाहरूको सहयोगमा बनेको यो पुल आज लगभग साँझ पख भएको कारणले पनि 6 बजे छ, अलिक सुनसान सुनसान देखिरहेछ, तर श्रमदान चलिरहेछ। अझै पनि गुलाबको फुलहरू फुलिरहेछ। श्रम संस्कृति पार्क प्रवेशद्वार गेटतर्फ म जाँदैछु। यसलाई चाहिँ अब यहाँ पनि इन्टरलक लगाइयो भने साँच्चै गजबको हुने थियो। अहिले यसरी बर्खा सुरु भएपछि यहाँनिर पानी रसाउने गर्दछ। ल बगनबेली यस्तो राम्रो फुलिया छ। यो चाहिँ सुक्ने क्रममा। अब यहाँ गेटको आहा, यो श्रमदान चौतारी, यतापट्टि बगनबेलीहरू देख्न सक्नुहुनेछ। निकै गजबको फुल्या छ। गमला जस्तै राम्रो ढुङ्गाको डिजाइन, पहाडको घर। ल यता पनि ढलाइको तयारी।
यता सिँढी काम हुँदैछ, काम धमाधम गरिरहनु भएको छ। अहिले सम्पूर्ण टोलीहरू फर्किसक्नु भएको छ। म चाहिँ यहाँ आइपुगेको छु। फिनिसिङ दिँदै हुनुहुन्छ हाम्रो साथीहरू। अहिले पानी पर्छ भनेर पुरै छोपिरहनु भएको छ। निकै गजबको यो पार्कहरू बनिएको छ यहाँनिर। गोर्खा चौतारी, आराधरान, मौनता क्षेत्र, साथै झाँक्री दह, रोज गार्डन लगायतका पार्कहरू यहाँनिर देख्न सक्नुहुनेछ। उतापट्टि रक गार्डन छुटाउनै हुन्न। यसरी यस क्षेत्रमा प्रत्येक दिन जसो केही न केही नयाँ थपिरहेको हुन्छ। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। गजबको पार्क हेर्न सक्नुहुनेछ। आज यो बेलुकी पख साँझ पखको दृश्य देखाइरहेको छु। आज साह्रै राम्रो, आज एकदमै वेदर कुल छ, आनन्द छ। हेर्न सक्नुहुनेछ हाम्रा साथीभाइहरूले यहाँ रेलिङ लगभग अन्तिम अन्तिम भागमा नै पुर्याइसक्नु भएको छ। यता हाम्रा नगर प्रहरी हवलदार साहब काम गर्दै हुनुहुन्छ माछा विशेष। आज टोलीहरूको छुट्टी भएको छैन रहेछ। ए बाइक चलाउनु छाड्दैको हो? धेरै खतरा मान्छे यार।
यहाँ खिच्दिनु, यहाँनिर।
खै कता अरे?
अनुहारमा राखेको नि पर पुगेको।
जे होस् साथीहरूले सिधै आएछ आज। यो गमला चाहिँ यता बस्ने रहेछ नि।
यहाँ ल।
आहा, लहरै आयो गमला।
फुल वेल्डिङ अझै डल्लै बाँकी छ त, अझै बाँकी छ।
इन्टरनेसनल भएन हो नि त, खतरा मान्छे। जेस
ए आज जोसनले इन्डियन रक्सी ल्याएको छु भन्दै होइन कि
रक्सीको कुरो पो आयो त। यो गमला यता बस्ने होइन, ठ्याक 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 ठ्याक। ल
हामी इन्डियन रक्सी भन्नु।
एउटामा तिनवटा हो। ल खतरा दामी बनिँदैछ दर्शक महानुभावहरू। यो आराधरान परिसर, यो यतापट्टिको बाटो हेर्न सक्नुहुनेछ। रेलिङ अन्तिम अन्तिम चरणमा पुर्याइनु भएको रहेछ र यसलाई फिनिसिङ गर्न अझै अझै टाइम लाग्छ भन्ने कुरो जानकारी दिनुभएको छ। पक्कै पनि लाग्छ यसलाई। हेर्न सक्नुहुनेछ। आजको मौसम एकदम कुल, आनन्द, शीतल। यतामाथि ब्लू स्काई। यो मेन प्रवेशद्वार गेट हो। फुलले स्वागत गरेको छ र यहाँ ठ्याक्कै छिर्दा छिर्दै रेलिङ चाहिँ लहराएको छ, फेरि हेर्न सक्नुहुनेछ। यस्तो छ, यस्तो गजबको पार्क बनिएको छ। ल यता भित्तामा मेयरहरूको साम्पाङ लेखिएको हाम्रो गीता दिदीको सपना लगभग पुरा हुन लागेको अवस्था। MAYOR यसरी प्रष्ट छुटिसकेको अवस्था छ। अब केही दिनमा चाहिँ पुरै मजाको देखिनेछ यो आराधरान, हेर्नु सक्नुहुनेछ। यस्तो छ। यतापट्टि आज सुनसान छ, विशेष कुल वेदर भएको कारणले पनि धेरै जसो घरैमा बस्नुभयो जस्तो छ। आहा, ल
ठुलो कि माछा ठुलो? अनि तँलाई कसरी खान्छ झन् ठुलो मान्छेलाई?
अब त्यो ल्याइदिनु भन्छ कहिले भन्नु न। बन्द नि।
यो आरा धरान परिसरमा चाहिँ यो घन्टी फुल अथवा धोक्रे फुल चाहिँ निकै मजाले फुलेको छ। अस्ति पनि एक दिन देखाएको थिएँ, हेर्नु सक्नुहुनेछ। यो चाहिँ साह्रै मजाले फुल्यो है
घन्टी राम्रो फुल्यो, यो फुल्यो, त्यहाँ फुल्यो, ऊ त्यहाँ पनि फुल्यो, ऊ त्यहाँ कस्तो दामी फुल्यो, सेतो खालको
घन्टी फुल, ऊ त्यहाँ फुल्यो। यसले त साह्रो राम्रो सोपो दिने रहेछ।
अब राम्रो थियो। यो सेतो फुल यो सेतोमा छ, यो रातो पहेँलो, यसले कलर चेन्ज गरिरहन्छ,
त्यो चाहिँ सेतो रहेछ, हो रहेछ। ल, यो तपाईँको पछाडिको के हो कुन?
यसले पनि कलर चेन्ज गरिरहन्छ। खै यो पनि फुलै भन्छ, तर यति मात्रै हो यसको त
तर पत्ता नै छ नि त होइन, फुल जस्तै।
पत्ता नै कलर आयो क्या यसको, क्या मजाको कलर क्या पत्ता,
आज त साह्रो आनन्दको दिन भयो नि।
एकदम घाम पनि लागेन है, शीतल भयो, मजाको दिन भयो।
अनि माछा त धेरै पाल्नु भएको छ, अहिले चारो चाहिँ कसरी पुर्याउँदै हुनुहुन्छ हौ?
ल चारो अब पुर्याइरहेछ, यताउता तानतुन गरेर चारो पुगिरहेछ चारो।
तानतुनले पुगिरहेछ। त्यही त कत्रो ठुल्ठुलो भयो नि यो, यहीँ हुर्केको होइन यो ठुलो।
अब ठुल्ठुलो भइसक्यो नि। यो सानो ल्याएको त, मैले सानो ल्याएको त, सानोबाट यत्रो यत्रो भइसक्यो यो।
त्यही त, यहाँको पानी चाहिँ पक्कै सफा पनि छ नि त है।
कोही पनि
तल झाँक्री दहको चाहिँ अलिकति फोहोर हो।
सफा गरिरहन्छु नि त म टाइम टाइम।
हेर्नु नि पुरै माछा कस्तो मजाले देखिन्छ।
चारो दिनुभन्दा अगाडि सफा गऱ्यो अनि चारो दियो, अहिले सफा गरेँ अनि फेरि चारो दिनुपर्छ।
तल झाँक्री दहको पनि यस्तै हुनुपर्ने क्या। त्यहाँ माछा त उही टन्नै छ,
कालोमा छ त्यो टन्नै छ,
तर के अरे यसरी देखिँदैन नि त, त्यहाँको पानी अलिक फोहोर छ।
सरसफाइ गरिराख्नु नि हुन्छ क्या रहेछ, आफूले त मिहिनेत गर्नु पऱ्यो।
ए
अब यसलाई बिहानदेखि बेलुकासम्म सरसफाइ भइरहन्छ, चारो दिने बेलामा कति सफा छ नि पानी क्लियर है।
अहिले पछिल्लो समय हाम्रो हवलदार साहबको ड्युटी यो माछा हेर्ने होइन, अनि यहाँ पर्यटकहरूलाई कन्ट्रोल गर्ने, सिसी क्यामेरा कन्ट्रोल गर्ने, माइक कन्ट्रोल गर्ने है।
पर्यटकहरूलाई रुचाउने, हजुर, माइक कन्ट्रोल गर्ने सबै।
अब जे होस्
यहाँ माछा हेर यसको।
अझै राम्रो बनिँदैछ नि बाटोहरू।
गोर्खा चौतारी हेर्नु न, बाटो बनियो, अब रेलिङ लाग्यो गोर्खा चौतारी, अब बिरुवा फुल
आहा,
कति साह्रो हिउँदोमा पनि केही भएन है यिनीहरू,
बिरुवाहरू कस्तो राम्रो देखिरहेछ, राम्रो छ।
होइन?
कस्तो थियो कस्तो भयो।
हजुर
हिउँदोमा पनि केही भएन त, हाम्रो त अक्सिजन दिँदामा।
हुँदैन, यसलाई स्याहार सुसार गर्नुपर्छ। अब धमिलो पानी हाल्नु दिनु भएन, धमिलो पानी आउने बित्तिकै मारिहाल्नुपर्छ यसलाई।
हाम्रो त अनि उयो के अरे हिटर लगाइदिनु पर्छ, मरिजान्छ त।
अब त्यो हिटर सिटर होइन, यहाँ होइन सस्ता पानीमा, यहाँ होइन फ्रेस नेचुरल पानीमा, यो त अनि
अन्त कत्रो कत्रोहरू पो भइगएछ। अस्ति अलिक सानो थियो, ठुल्ठुलोहरू भएछ हौ।
सानो सानो ल्याएको नि त यो त नि।
अस्ति सानो थियो हामी आउँदा,
हजुर अहिले ठुल्ठुलो भइसक्यो।
कत्रो कत्रो।
अहिले हिटर सिटर पनि चाहिएन, अब सस्ता पानीमा खेल्नु पाइरहेछ, खानु पाइरहेछ, चारो टाइम टाइममा पाइरहेछ।
अन्त हाम्रो त ल्याप्पै मरिहाल्छ, घरि पल्चक पल्चक गर्छ, सिसा काटेर उफ्री गइहाल्छ।
हजुर चारो पनि टाइम टाइममा दिनुपर्छ यिनीहरूलाई।
अस्ति त मसिनो थियो, कत्रो कत्रो भइगएको नि
ठुल्ठुलो बनाइसक्यो। दाताहरूले हेर्दै पनि खुसी हुनुहुन्छ होला हौ, दाताहरू पनि खुसी हुनुहुन्छ होला यो, किनभने दाताहरूले
यिनीहरू चाहिँ ठुल्ठुलो। हजुर होइन, अस्ति सानो थियो, ठुल्ठुलो भएको छ।
दिएको नि त, पैसा दिएर यो हालेको नि त।
यो चाहिँ सबसे ठुलो रहेछ नि
यो सबै ठुल्ठुलो, यो ठुलो छ, त्यो ठुलो,
यहाँको दुईटा हो तिनीहरू
उयो ठुलो छ, ऊ त्यो
4-5वटा ठुल्ठुलो भइसक्यो।
हो रहेछ। ल
फर्स्ट लटमा हालेको थियो, सेकेन्ड लटको यत्रो भयो, अब थर्ड लटको पनि छ।
यो पहिलाकोहरू ठुल्ठुलो भएछ।
हजुर पहिलो लटको।
यस्तो छ है दर्शक महानुभावहरू, आज अघि भनिसकेको छु वेदर एकदमै क्लिन सफा र आनन्दको कुल वेदर थियो यो श्रम संस्कृति पार्क अथवा धरानैभरि भन्नु पर्यो। यस्तो छ आरा धरान परिसर, निकै गजबको यहाँनिर मूर्तिहरू बनिएको छ। एउटा धरानको इतिहास, जिउँदो इतिहास बोकेको यो मूर्तिहरू हो। विशेष हाम्रो बाउबाजे पुर्खाहरूले गर्दै आएको र अहिले पछिल्लो समय युवा पुस्तालाई यो वास्तवमा थाहा छैन। यसरी आरा काटेर घरहरू बनाइथ्यो, झ्याल ढोकाहरू बनाइथ्यो। अझै पनि दाउरा अथवा काठको झ्याल ढोका त बनाइन्छ, तर अहिले आधुनिक मिसिनले गर्दा यो खालको काठ काट्ने सायद छैन होला। अलिकति गाउँ दुर्गम गाउँतिर चाहिँ स्टिल यसरी नै काटिरहनु भएको छ। यता ओपी पोस्ट बनिएको छ, यता तपाईँको सूचना घर अथवा तपाईँहरूको केही सामान हरायो भने सिसी क्यामेरा कन्ट्रोल रुम हाम्रो हवलदार साहबको कन्ट्रोलमा छ। यतापट्टि गोर्खा चौतारी बनिएको छ। यसरी अझै साँझ पख पनि पर्यटकहरू आउने क्रम जारी नै छ, यसरी आइरहनु भएको छ। यस्तो छ। ल ल निर्माण भइरहेको छ, बनिने क्रममा। घर जाने बेला भएको छैन रहेछ गीता दिदीको। ए रोपी पो सक्नु भएछ। ए ल, यो बिरुवा चाहिँ अनि कहाँदेखि ल्याउनु भयो यत्रो धेरै?
यतै उति थियो
यतैको सट्टापट्टा।
पत्ता पत्ता फुलेको थियो नि त।
आहा, ल यहाँ यति माथि बनाएर फुलाउँछु भन्नुभएको छ। जेस ए क्या दामी भयो भन्ने।
अब त क्या दामी हुन्छ हुन्छ नि।
परैसम्म रोप्ने हो यो?
हजुर रोपिसकेको परेसम्म
परैसम्म हो? हो। ए ल, एउटै खालको छ नि यही
30-32 बोट खालखालको छ।
होइन, जस्तै यही प्रजातिको चाहिँ यही हो।
हजुर प्रजाति थियो, हजुर प्रजाति त्यही हो।
आहा ल,
अब यहाँ चाहिँ पस्ने बित्तिकै यो फुल यही त बाह्रमासे हो नि त। अनि यसलाई मैले यहाँ यही रोप्छु भनेको थिएँ, रोपेरै छाडेँ।
तर ल्याउनु परेन रहेछ है, यतै उति कता कता खोजखाज गरेर पुऱ्याइदिनु भयो।
हजुर पुऱ्याइदिएँ।
ओहो,
अब मेरो रोप्ने मात्रै छ अझै पनि।
आहा, फेरि अहिले अब यो सिजन नै हो नि त।
हजुर अब यिनीहरू चाहिँ फेरि यतिखेर चाहिँ मर्दैन क्या। अब एक दुई चार दिन चाहिँ दुःख पाउँछ अनि पलाइहाल्छ क्या, जरा छ यसको त अहिले हाँगै पाक्छ नि त।
हो।
यो सिजन हो नि त, यिनीहरू सार्ने अब मर्दैन। त्यही कारण पानी परेन भने त फेरि टेन्सन हुन्छ भनेर नि पानी चाहिँ लगाइहालेको नि।
ए भित्र चाहिँ मल लगाइदिनु भएको रहेछ।
किसिमले चाहियो मल 4-5 भारी मल छ यहाँ।
मलपछि तर यहाँ त माटो भन्ने कुरै छैन, सबै बलुवा मात्रै छ है।
हो नि भाइ छैन। अनि मलसँग तर यो त यो फुल त राम्रै हुन्छ। अनि यो अब जस यति भएपछि चाहिँ यसले नै ढाक्छ क्या। अब यो रेलिङ अनुसारको चाहिँ यसले सुहायो क्या अब।
हो
अनि अब रेलिङ फुस्क्यो।
ल, जस बाह्रै मास फुल्ने फुल लगाइदिनु भएको छ ढकमक्क।
हजुर
ल एकदम व्यस्त हुनुहुन्छ हाम्रो गीता दिदी।
यति मात्र धेर छैन।
यस्तो छ। ल म फर्किँदैछु। साँझ पख